सो आजबाट चाहिँ फाइनली एसईई पनि सकियो होइन। अनि एसईई दिने स्टुडेन्टहरू चाहिँ अब कोही कम्प्युटर क्लास सिक्नुहुन्छ होला, कोही के सिक्नुहुन्छ, कोही के सिक्नुहुन्छ होला होइन। अब जे सिके पनि होइन, जे गरे पनि म चाहिँ तपाईँहरूलाई एउटा सजेसन चाहिँ के दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा न एउटा जब चाहिँ गर्नुहोस् क्या यो 3 महिना चाहिँ है। यो 3 महिना तपाईँहरूले जब गर्नुभयो भने चाहिँ होइन, अब कसैको छुट्टीमा बस्ने ओर्ने प्लान छ होला, ठिकै छ होइन, त्यो प्लान एक दिन दुई दिन घुम्ने ओर्ने ठिक हुन्छ। बट तपाईँहरूले केही जब गर्नु ओर्नु भयो भने चाहिँ जिन्दगी के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले अलिअलि मात्र भए पनि सिक्नुहुन्छ क्या। आफूले अलिकति कमाइ गर्न थालिसके पछाडि चाहिँ हुन्छ नि, आफूमा पनि लाइफ के रहेछ भन्ने कुरा आफूले लगभग सिकिन्छ क्या होइन। मैले पनि 10 सकेर त्यो टाइममा मैले पनि जब गरेको होइन। स्यालेरी पनि भनिदिन्छु म, स्यालेरी त्यही मैले महिनाको 10,000 खान्थेँ, 3 महिना मैले जब गरेँ हो। तपाईँहरूलाई पनि म त्यही सजेसन दिन्छु क्या, काम गर्नु, जब गर्नुहोस् होइन। अब सिक्ने हो भने कम्प्युटर क्लास सिक्नु पर्छ होइन। कम्प्युटर क्लास चाहिँ सिक्नु चाहिँ नछोड्नु क्या तपाईँहरूले, कम्प्युटर क्लास चाहिँ सिक्नु, किनकि त्यसले चाहिँ तपाईँहरूलाई लाइफमा धेरै कुराहरू हेल्प गर्छ क्या। तपाईँहरूले लगभग कम्प्युटरै मात्र सिक्नुभयो भने पनि तपाईँहरूलाई धेरै कुराहरू लाइफमा चाहिँ हुन्छ नि हेल्प गर्छ क्या त्यसले चाहिँ। त्यो भएर कम्प्युटर क्लास सिक्नु होला, साथै एउटा जब पनि तपाईँहरूले चाहिँ गर्नु होला, त्यही भन्न चाहन्छु म एसईई दिने स्टुडेन्टहरूलाई है। त्यही हो।